महाभारत पर्वत श्रृङ्खलाको काखमा रहेको धरान सहर दशकौंदेखि गम्भीर र निरन्तर पानीको संकटसँग जुधिरहेको छ। त्यहाँका बासिन्दाका लागि आधारभूत आवश्यकताका लागि पर्याप्त पानी जुटाउने दैनिक संघर्ष एउटा कठोर वास्तविकता हो, जसले उनीहरूको जीवनलाई आकार दिएको छ र उनीहरूको राजनीतिक मागलाई परिभाषित गरेको छ। धाराहरू प्राय सुक्खा हुन्छन्, जसले गर्दा परिवारहरू महँगो निजी ट्याङ्कर, अविश्वसनीय स्थानीय स्रोत वा सार्वजनिक धारामा लामो लाइनमा भर पर्न बाध्य हुन्छन्। यो पुरानो अभाव केवल असुविधा मात्र होइन, यो जनस्वास्थ्य, आर्थिक विकास र यस जीवन्त सहरका मेहनती मानिसहरूको जीवनको समग्र गुणस्तरमा एउटा आधारभूत बाधा हो। यो समस्या धेरै राजनीतिक प्रशासनहरूमा पनि कायम रह्यो, जुन सरकारी असफलता र अधुरो प्रतिज्ञाहरूको प्रतीक बन्यो। यस लामो समयदेखिको समस्यालाई सम्बोधन गर्न एउटा ठूलो पूर्वाधार परियोजनाको परिकल्पना गरिएको थियो, कोशी खाने पानी परियोजना। एसियाली विकास ब्याङ्कबाट प्राप्त महत्वपूर्ण ऋणले समर्थित यो महत्वाकांक्षी योजनाले बारहमासे शक्तिशाली सप्तकोशी नदीको पानी प्रयोग गरी धरानको पानीको समस्यालाई अन्ततः समाधान गर्ने लक्ष्य राखेको थियो। यस परियोजनाले नदीबाट उपमहानगरपालिकाका प्रत्येक घरमा पानी पम्प गर्ने, प्रशोधन गर्ने र वितरण गर्ने एक व्यापक प्रणालीको परिकल्पना गरेको थियो, जसले स्थायी र दिगो समाधानको प्रतिज्ञा गरेको थियो। धेरैका लागि यो परियोजना आशाको किरण थियो, एउटा आधुनिक समाधान जसले धरानलाई स्थिरता र विकासको नयाँ युगमा ल्याउनेछ, यसका नागरिकहरूलाई पानीको अभावको दैनिक चिन्ताबाट मुक्त गर्नेछ। प्रस्तावित कोशी परियोजनाको आकार विशाल छ, जसको अनुमानित लागत करिब 6 अर्ब नेपाली रुपैयाँ छ। यो यस क्षेत्रका लागि योजना गरिएको सबैभन्दा ठूलो विकास पहलहरूमध्ये एक हो। प्राविधिक योजनाहरूमा पाइपलाइन, प्रशोधन प्लान्ट र जलाशयहरूको एक परिष्कृत सञ्जाल निर्माण गर्ने समावेश छ, जुन तल्लो नदी बेसिनबाट सहरमा पानी ल्याउने भौगोलिक चुनौतीहरूलाई पार गर्न डिजाइन गरिएको एउटा इन्जिनियरिङ कला हो। एसियाली विकास बैंक र संघीय सरकारको संलग्नताले यस्तो ठूलो मात्राको कामको लागि आवश्यक वित्तीय र प्राविधिक विशेषज्ञताको ग्यारेन्टी गर्ने उद्देश्य राखेको थियो। यो परियोजना पानीको बारेमा मात्र थिएन। यो धरानको भविष्यलाई परिवर्तन गर्ने र नेपालमा सहरी विकासका लागि एउटा उदाहरण स्थापित गर्ने बारेमा थियो। यद्यपि सिधा समाधान जस्तो देखिएको कुरा जटिलता र विवादको जालमा फसेको छ। प्रशस्त पानीको प्रतिज्ञा राजनीतिक असहमति, वित्तीय विवाद र परियोजनाको दीर्घकालीन सम्भाव्यता र स्थानीय समुदायमा यसको प्रभावको बारेमा प्रश्नहरूले ओझेलमा परेको छ। सहरलाई साझा उद्देश्यमा एकताबद्ध गर्न डिजाइन गरिएको परियोजना नै गहिरो विभाजनको बिन्दु बनेको छ, जसले विभिन्न राजनीतिक विचारधारा र विकासका दृष्टिकोणहरूलाई एक अर्काको विरुद्धमा खडा गरेको छ। धरानका जनता, जसले समाधानको लागि धैर्यपूर्वक पर्खिरहेका छन्, अब आफूलाई उच्च दाउको गतिरोधको बीचमा पाएका छन्, जसले गर्दा उनीहरूको पानी आपूर्तिको भविष्य अनिश्चित बनेको छ। यस विवादको केन्द्रमा धरानका स्वतन्त्र मेयर हर्क साम्पाङ छन्। जनसन्तुष्टिको लहरमा सत्तामा आएका एक राजनीतिक बाहिरी व्यक्ति साम्पाङले धरानमा पानी ल्याउने वाचामा आफ्नो सम्पूर्ण राजनीतिक जीवन निर्माण गरे। मेयर हुनुभन्दा धेरै अघि उनी एक मुखर कार्यकर्ता थिए। अभियानहरूको नेतृत्व गर्दै र अधिकारीहरूलाई सप्तकोशीको पानी प्रयोग गर्न माग गर्दै थिए। उनको चुनाव विजय उनमा विश्वास गर्ने जनताबाट स्पष्ट जनादेश थियो, जसले उनको एकल ध्यान र पानी संकट समाधान गर्ने अटल प्रतिबद्धतामा विश्वास गर्थे। उनको नारा कोशीको पानी परम्परागत राजनीतिक दलहरूको खाली प्रतिज्ञाहरूबाट थकित र उनमा जनताको मुद्दाको एक साँचो च्याम्पियन देख्ने मतदाताहरूसँग गहिरो रूपमा प्रतिध्वनित भयो। तर पदभार ग्रहण गरेपछि मेयर साम्पाङले संघीय सरकार समर्थित एडिबी वित्तपोषित कोशी परियोजनाको विरुद्धमा एक आश्चर्यजनक अवज्ञाकारी अडान लिए। उनले तर्क गरे कि यो परियोजना यसको ठूलो ऋण घटकको साथ नगरपालिका र यसका नागरिकहरूलाई आउने पुस्तासम्म दिगो ऋणको बोझले थिच्नेछ। उनले परियोजनाको लागत, पारदर्शिता र भ्रष्टाचारको सम्भावनाको बारेमा गम्भीर प्रश्नहरू उठाए, जुन नेपालमा ठूला पूर्वाधार परियोजनाहरूमा सामान्य चिन्ताको विषय हो। बहु अर्ब रुपैयाँको योजनालाई अँगाल्नुको सट्टा उनले फरक दर्शनलाई च्याम्पियन गरे, एक ग्रासरुट समुदाय सञ्चालित दृष्टिकोण जुन स्थानीय स्रोतहरू, स्वैच्छिक श्रम, श्रमदान र साना स्तरीय अधिक व्यवस्थित परियोजनाहरूमा निर्भर गर्छ, जुन नगरपालिकाले विदेशी हस्तक्षेप वा ऋण बिना सीधा नियन्त्रण गर्न सक्छ।
आफ्नो दर्शनलाई कार्यमा उतार्दै मेयर साम्पाङले जनसहभागिताको शक्तिबाट प्रेरित धेरै वैकल्पिक पानी परियोजनाहरू सुरु गरेका छन्। उनले हजारौं नागरिकहरूलाई स्वैच्छिक रूपमा आफ्नो श्रम योगदान गर्न सफलतापूर्वक परिचालन गरेका छन्। कोकाहा खोला जस्ता साना नजिकका स्रोतहरूबाट पानी ल्याउन खाडल खनेर पाइपलाइन बिछ्याउने काम गरेका छन्। 1 किलोमिटर भन्दा बढी फैलिएका यी प्रयासहरू समुदायलाई प्रेरित परिचालन गर्ने उनको क्षमताको प्रमाण हुन्। उनले देखाएका छन् कि ठूलो ऋण वा जटिल नोकरशाही प्रक्रियाहरूमा निर्भर नगरी महत्त्वपूर्ण प्रगति गर्न सकिन्छ। यी ग्रासरुट परियोजनाहरूले निश्चित क्षेत्रहरूमा केही ठोस राहत मात्र ल्याएका छैनन्, तर धरानका बासिन्दाहरूमा समुदायको स्वामित्व को शक्तिशाली भावना पनि बढाएका। यो प्रत्यक्ष जनवादी दृष्टिकोण मेयर साम्पाङको राजनीतिक पहिचान बनेको छ। उनी प्राय नागरिकहरूसँग हातमा बेल्चा लिएर काम गरिरहेको देखिन्छन्, जुन एक अलग राजनीतिको परम्परागत छविको ठिक विपरीत छ। सन् जनवरीमा एक उच्च प्रतीकात्मक विरोध कार्यमा उनी प्रधानमन्त्रीलाई भेट्न र एडिबी योजनाका लागि नभई आफ्ना परियोजनाहरूका लागि संघीय कोषको माग गर्न खाली गाग्री बोकेर राजधानी काठमाडौँ गए। यो नाटकीय तर प्रभावकारी इशाराले उनको तर्कलाई उजागर गर्यो कि सरकारले बाह्य रूपमा डिजाइन गरिएका ऋणग्रस्त मेगा परियोजनाहरू लागू गर्नुको सट्टा स्थानीय पहलहरूलाई सीधा समर्थन गर्नुपर्छ। उनका कार्यहरूले उनलाई एक बागी नेताको रूपमा उनको छवि बलियो बनाएको छ, जो आफ्ना मानिसहरूका लागि सम्पूर्ण प्रणालीलाई चुनौती दिन इच्छुक छन्। काठमाडौँमा रहेको संघीय सरकार नेपाल खानेपानी संस्थानसँगै स्थितिलाई धेरै फरक दृष्टिकोणबाट हेर्छ। उनीहरू 6 अर्ब रुपैयाँको कोशी परियोजनालाई धरानको पानी सङ्कटको लागि एक व्यापक, प्राविधिक रूपमा सुदृढ र दीर्घकालीन समाधानको रूपमा हेर्छन्। उनीहरूले प्रस्ताव गरेको वित्तीय व्यवस्था यस्ता ठूला विकास परियोजनाहरूका लागि मानक हो। संघीय सरकारले कुल लागतको 4% अनुदानको रूपमा उपलब्ध गराउनेछ, जुन सहरका लागि एउटा महत्त्वपूर्ण सहुलियत हो। धरान उपमहानगरपालिकाले बाँकी 5% मात्र आफ्नो स्थानीय अंशको रूपमा योगदान गर्नुपर्नेछ। केन्द्रीय सरकारको दृष्टिकोणबाट यो एक उदार प्रस्ताव हो, जसले धरानलाई पर्याप्त राष्ट्रिय सहयोगका साथ आफ्नो सबैभन्दा महत्त्वपूर्ण समस्या समाधान गर्ने सुनौलो अवसर प्रदान गर्छ। यद्यपि मेयर साम्पाङको कडा विरोधले सम्पूर्ण प्रक्रियालाई ठप पारेको छ। संघीय सरकारले परियोजनालाई अगाडि बढाउन भाद्रको पहिलो हप्ता वा सन् अगस्टको मध्यसम्ममा टेन्डर जारी गर्ने समयसीमा तोकेको थियो। मेयरले नगरपालिकाबाट आवश्यक सहयोग र सहमति दिन अस्वीकार गरे पछि यो समयसीमा कुनै प्रगति बिना नै बित्यो। स्थानीय सरकारको 12% साझेदारीको सहमति बिना परियोजना कानुनी रूपमा अगाडि बढ्न सक्दैन। यसले निराशाजनक गतिरोध सिर्जना गरेको छ। संघीय अधिकारीहरू र एसियाली विकास बैंक अगाडि बढ्न तयार छन्, तर जसको मुख्य चुनावी वाचा धरानमा कोशीको पानी ल्याउने थियो, त्यही नेताले रोकेका छन्। यो गतिरोध केवल प्राविधिक वा वित्तीय असहमति मात्र होइन। यसले शासन र विकासका दुई फरक मोडेलहरू बीचको आधारभूत टकरावलाई प्रतिनिधित्व गर्छ। एकातर्फ संघीय सरकारले समर्थन गरेको माथिबाट तल केन्द्रीकृत दृष्टिकोण छ, जुन अन्तर्राष्ट्रिय साझेदारी, विदेशी विशेषज्ञता र ठूला ठूला पुँजी गहन परियोजनाहरूमा निर्भर गर्छ। अर्कोतर्फ मेयर साम्पाङको तलबाट माथि विकेन्द्रीकृत मोडेल छ, जसले स्थानीय स्वायत्तता, सामुदायिक परिचालन र वित्तीय स्वतन्त्रतालाई प्राथमिकता दिन्छ। संघीय अधिकारीहरू चिन्तित छन् कि साम्पाङका साना परियोजनाहरू प्रशंसनीय भए पनि सम्पूर्ण सहरको दीर्घकालीन आवश्यकताहरूको लागि दिगो वा पर्याप्त समाधान होइनन् र उनले राजनीतिक विचारधाराका लागि ग्यारेन्टी गरिएको समाधानको बलिदान गरिरहेका छन्। यस राजनीतिक गतिरोधले अरबौं रुपैयाँको विकास सहायता र सम्भावित स्थायी समाधानलाई जोखिममा पारेको छ। कोशी प्रदेशमा वित्तीय कुप्रबन्धनको व्यापक सन्दर्भले स्थितिलाई थप जटिल बनाएको छ, जहाँ अनुसन्धानले खुलासा गरेको छ कि विभिन्न परियोजनाहरूका लागि लाखौंको लागतमा तयार पारिएका सयौं विस्तृत परियोजना प्रतिवेदनहरू कहिल्यै कार्यान्वयन भएका छैनन्। फोहोर र अक्षमताको यो इतिहासले ठूला सरकार नेतृत्वका परियोजनाहरू बारे मेयर साम्पाङको शङ्कालाई केही हदसम्म बल दिन्छ। संघीय सरकार अब एउटा दुविधामा परेको छ। स्थानीय निर्वाचित नेताले सक्रिय रूपमा यसको विरुद्धमा काम गरिरहेको बेला कसरी एक महत्त्वपूर्ण पूर्वाधार परियोजना अगाडि बढाउने, जुन सहयोगात्मक संघीयताको सिद्धान्तहरूलाई नै चुनौती दिन्छ।
धरान अहिले एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। यसको पानीको भविष्य सुरक्षित गर्नका लागि दुईवटा फरक मार्गहरू अगाडि छन्। यदि मेयर साम्पाङले संघीय योजनालाई रोक्न जारी राखे र सहरले एडिबी समर्थित कोशी परियोजनालाई त्याग्यो भने बस पानी संकट समाधान गर्ने तत्कालको भार पूर्ण रूपमा उनको ग्रासरुट पहलहरूमा पर्नेछ। उनका समुदाय नेतृत्वका परियोजनाहरूले उल्लेखनीय सफलता हासिल गरे तापनि र व्यापक जनसमर्थन प्राप्त गरे तापनि तिनीहरूको दीर्घकालीन मापन योग्यता र दिगोपनको बारेमा प्रश्नहरू बाँकी छन्। के स्वैच्छिक श्रम र साना स्तरीय स्रोतहरूले सयौं हजारौं बढ्दो सहरी जनसङ्ख्याको दैनिक पानीको मागलाई साँच्चै पूरा गर्न सक्छन्? यो मार्गमा मात्र भर पर्दा आंशिक अस्थायी समाधान मात्र प्रदान गर्ने जोखिम रहन्छ, जुन सुक्खा मौसममा वा भविष्यका पुस्ताका लागि पर्याप्त नहुन सक्छ। यसको विपरीत, यदि मेयर र नगर परिषदले आफ्नो अडान परिवर्तन गरेर संघीय सरकारको प्रस्तावमा सहमत भए भने धरानले एक प्राविधिक रूपमा उन्नत उच्च क्षमताको पानी आपूर्ति प्रणालीमा पहुँच प्राप्त गर्न सक्छ। यसले सम्भवतः एक व्यापक र स्थायी समाधान प्रदान गर्नेछ, जसले यसका सबै बासिन्दाहरूको लागि पानीको दैनिक सङ्घर्षलाई अन्त्य गर्नेछ। यद्यपि यो मार्गमा 8% योगदानको महत्त्वपूर्ण वित्तीय बोझ र मेयर साम्पाङले डराएको दीर्घकालीन अनन पनि आउँछ। यसको अर्थ परियोजनामा स्थानीय नियन्त्रणको एक डिग्री त्याग्नु र संघीय नोकरशाही र यसका अन्तर्राष्ट्रिय साझेदारहरूमा विश्वास राख्नु पनि हुनेछ, जुन नेपालमा ठूला ठूला परियोजनाहरूका विगतका अनुभवहरूलाई ध्यानमा राख्दा साम्पाङका धेरै समर्थकहरूले लिन नचाहने जोखिम हो। जारी द्वन्द्वले स्थानीय राजनीतिमा पनि गहिरो प्रभाव पारेको छ, जसले समुदाय र नगर परिषद भित्रै गहिरो विभाजन सिर्जना गरेको छ। मेयरलाई समर्थन गर्नेहरूले आत्मनिर्भरताप्रतिको उनको प्रतिबद्धता र विदेशी ऋणबाट सहरको रक्षा गरेकोमा उनको प्रशंसा गर्छन्। उनीहरूले उनलाई भ्रष्ट र अक्षम प्रणाली विरुद्ध लडिरहेका एक क्रान्तिकारी नेताको रूपमा हेर्छन्। अर्कोतर्फ उनका आलोचकहरू, जसमा अन्य स्थानीय राजनीतिज्ञहरू र बासिन्दाहरू पनि छन्, उनलाई जिद्दी र जनवादी भएको आरोप लगाउँछन्। तर्क गर्छन् कि उनको अहंकार र राजनीतिक प्रदर्शनले धरानको पानी संकटलाई सधैँका लागि समाधान गर्ने एक पुस्तामा एकपटक आउने अवसरलाई जोखिममा पारिरहेको छ। यो राजनीतिक ध्रुवीकरणले स्थानीय शासनलाई पक्षाघात गर्ने र कुनै पनि अर्थपूर्ण समाधानलाई ढिलाइ गर्ने जोखिम छ। अन्ततः धरानको पानी आपूर्तिको भविष्य सम्झौतामा पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा निर्भर गर्छ। सायद दुवै मोडेलका शक्तिहरूलाई एकीकृत गर्ने एक हाइब्रिड दृष्टिकोण नै समाधान हो। संघीय सरकारले सम्भवतः अधिक लचिलो वित्तीय शर्तहरू प्रस्ताव गर्न सक्छ वा ठूलो योजनाको भागको रूपमा साम्पाङका समुदाय नेतृत्वका परियोजनाहरूका लागि सीधा कोष उपलब्ध गराउन सक्छ। मेयरले बदलामा ठूलो कोशी परियोजनाको पारदर्शिता र सार्वजनिक निरीक्षण सुनिश्चित गर्न आफ्नो जनसमर्थनको लाभ उठाउन सक्छन्। जबसम्म दुवै पक्ष वार्ता गर्न र साझा आधार खोज्न इच्छुक हुँदैन, धरानका जनता नै अन्तिम पीडित बन्नेछन्। राजनीतिक लडाईँ जारी रहँदा उनीहरू आफ्ना खाली गाग्री लिएर पर्खिरहनेछन् र कोशीको पानी बगिरहनेछ, तर उनीहरूको पहुँचभन्दा बाहिर।